नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले साउन महिना र यसको महिमाका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको ताला काटिएको छ। पेस्की फर्स्यौट गर्ने बहानामा कर्मचारीबाटै घुस रकम लिँदा लिँदै 4 कर्मचारी पक्राउपछि लगाइएको ताला काटिएको हो। प्रशासन अधिकृतको कार्यकक्षको ताला शंकास्पद तौरले काटिएको हो। ताला काटिएको विषयमा जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी परेको छ। ताला काटेर कागजपत्र तलमाथि पारिएको हुन सक्ने अनुमान गरिएको छ। कार्यालयका तथ्याङ्क अधिकृत मेघनाथ रेग्मीले छाप निकाल्नका लागि ताला काटेको बताएका छन्। गत साउन 12 गते पेस्की फर्स्यौट गरिदिने भन्दै कार्यालयकै कर्मचारीबाट रु 1,30,000 घुस लिएको अवस्थामा अख्तियारले स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख भीमप्रसाद आचार्य, अधिकृत रघुनाथ रेग्मी, लेखापाल हरिशङ्कर शर्मा र सवारी चालक भवदत्त जैसीलाई नियन्त्रणमा लिएको थियो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले विभिन्न शिव मन्दिरहरूमा लागेको भिडभाडको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ विशेष रिपोर्ट।
साउन महिनासँगै रूपन्देही जिल्लामा रहेका शिव मन्दिरहरूमा भक्तजनको भिडभाड लागेको छ। विशेष रूपमा साउनको सोमबार र शनिबार शिव मन्दिरमा गेरुवा वस्त्र लगाई बोलबमको मन्त्र जप्दै जलार्पणको लागि भक्तजनको भिडभाड लाग्ने गर्दछ। साउन महिनालाई शिव महिना पनि भनेर चिन्ने गरिन्छ। पश्चिमको पशुपतिनाथ भनेर चिनिने रूपन्देही जिल्लाको सैना मैना नगरपालिकामा रहेको स्वयं उत्पत्तिमान पर्रोहा परमेश्वर शिव ज्योलिङ बोलबम धाम, नरेनापुरको नरेश्वर मन्दिर, नयाँ गाउँको मुक्तिनाथ धाम, भैरहवाको बस्टिहवाको शिव मन्दिर, पाल्पा र रूपन्देहीको सङ्गम स्थल सिद्ध बाबा, बुटवलको नीलकण्ठ बाबा धाम लगायतका शिव मन्दिरमा भक्तजनहरूको भिडभाड लागेको छ। पर्रोहा परमेश्वर शिव ज्योलिङ बोलबम धाममा ठूलो आस्था रहेको यस मन्दिरमा सोमबार र शनिबारको दिनमा जल चढाउन हजारौं भक्तजनहरूको घुइँचो लाग्ने परम्परा रहेको पर्रोहा परमेश्वर शिव ज्योलिङ बोलबम धामका पदाधिकारी बताउँछन्।
भिडभाड एकदम उल्लेखनीय सहभागिता यहाँनिर चाहिँ भएको मैले पाउँछु। हाम्रो श्रद्धालु भक्तजनहरू आज पहिलो सोमबार पनि हो, सोमबारको दिन उल्लेखनीय चाहिँ नै छ। अब चाहिँ बढ्दैछ दिनभर चाहिँ यसरी रहने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
यो यात्रा पहिलो यात्रा हामीले लक्ष्मण घाटबाट पैदल यात्रा हामीले गरिसकेका छौँ। अब दोस्रो यात्रा हाम्रो त्रिवेणीको पैदल यात्रा विशेष यात्रा हुनेछ र तेस्रो यात्रा हामीले देवघाटको राखेका छौँ र चौथो यात्रा हामीले रिडी ऋषिकेशको राखेका छौँ।
यहाँ कपिलवस्तुको बाणगङ्गा, नवलपरासीको त्रिवेणी, गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्र लगायतका तीर्थस्थलबाट जल ल्याई चढाउने चलन छ।
मेरो पूर्वजहरूले अथवा यहाँका धेरै पुराना व्यक्तिहरूसँग बुझ्दै गर्दाखेरि यो कसैले पनि यति बेलै यसको स्थापना वा कसैले स्थापना गरेको भनेर भन्न सक्नु भएको अवस्था छैन भने यसलाई हामी स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्गको रूपमा मान्दै आएका छौँ।
यहाँ रहेको यो शिवलिङ्ग दुर्लभ शिवलिङ्ग हो। स्थानीयको सक्रियतामा अहिले भने पर्रोहा धामको भौतिक विकाससँगै प्रचार प्रसार हुँदै जाँदा नेपाल लगायत भारतको विभिन्न ठाउँबाट समेत हजारौं श्रद्धालु भक्तजन आउने गर्दछन्। साउन लागेपछि रूपन्देही जिल्ला लगायत नवलपरासी, चितवन, काठमाडौँ, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा, दाङ लगायतका जिल्ला र भारतका विभिन्न ठाउँबाट तीर्थस्थलको जलसहित खाली खुट्टा हजारौं भक्तजन आउने गर्दछन्। यहाँ दैनिक शिव स्नान, रुद्राभिषेक, हवन, पञ्चायन हवन, वैदिक पूजा दैनिक रूपमा सञ्चालन गरिँदै आएको छ। त्यसैगरी रूपन्देहीको बुटवल नयाँ गाउँमा रहेको मुक्तिनाथ धाममा पनि श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गरेको छ। यो मन्दिरमा ठूलो ज्योतिर्लिङ्ग स्थापना गरिनुका साथै नेपालको प्रसिद्ध मुक्तिनाथको झल्को दिने गरी 108 धाराहरू सहितको संरचना बनाइएको छ। लोकानन्द स्वामीको ठूलो मेहनत र त्यागबाट यो संरचना निर्माण भएको हो। पछिल्लो समय यो स्वामी नारायण मुक्तिनाथ धाममा श्रद्धालु भक्तजनको भिडभाड बढ्दै गएको छ। श्रावण महिनाको श्रावणी मेलाको आफ्नै महत्त्व छ। यस क्षेत्रमा रहेका अन्य विभिन्न मठ मन्दिर, शिवालय र धामले प्रदेश 5कै धार्मिक पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यस्ता संरचनाको संरक्षण र विकासमा सरकार र सरोकारवाला निकायको ध्यान जान सके यस क्षेत्रको धार्मिक पर्यटनको विकासमा थप टेवा पुग्ने पक्का छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ स्वामी लोकानन्दसँग गरेको छोटो कुराकानी।
आज हामी स्वामीनारायण मुक्तिनाथ धाममा छौँ। अहिले हामीसँग हुनुहुन्छ लोकानन्द स्वामी। अहिले यो साउनको महिना र अलिकति श्रद्धालु भक्तजनहरूको चहल पहल पनि देखिन्छ, यो महिनालाई कसरी हेर्ने?
जय स्वामीनारायण। निजात्मानं ब्रह्मरूपं देहत्रय विलक्षणं विभाप्यतेन कर्तव्य भक्ति कृष्ण सर्वदा। हाम्रो वैदिक सनातन धर्ममा जो 12 महिनाहरू स्थापित भएका छन्, यी सबै महिनाहरूको महत्त्व त आफ्नो आफ्नो ठाउँमा छ, परन्तु जो श्रावण महिना छ, यो श्रावण महिनालाई हामीले विशेष महिनाको रूपमा स्थापित गर्छौँ, पूजन गर्छौँ, मान्यता राख्छौँ। यसको मूल कारण के हो भने शिवजीले समस्त जगतका प्राणीहरूको दुःख हरण गरेको समय र साक्षात् पार्वती माताले आफ्नो व्रत पूर्ण गरिकन शिवजीलाई आत्मसात गरेको समयको रूपमा हामीले श्रावण महिनालाई हेर्छौँ। यो श्रावण महिनाको उपासनाले अनि ईश्वरको प्रार्थना अनि दर्शन पूजनले हाम्रो गृहस्थ जीवन सुख हुने, दाम्पत्य जीवन सुख हुने मान्यता धर्मशास्त्रहरूमा इङ्गित गरेको छ। यही मान्यता अनुसार देशका विभिन्न यो वैदिक सनातन धर्मलाई स्वीकार गर्ने हरेक देशमा, नेपालमा मात्र नभइकन विश्वका सबै शिवधामहरूमा महिलाहरूको मात्रै नभइकन समस्त नरनारीहरूको उपस्थिति रहन्छ। उनीहरूले शिवजीको योग, साधना, चिन्तन, मनन, प्रार्थना अनि भण्डारा हरेक प्रकारको माध्यमबाट भगवानको सेवा पूजन गर्छन् र उनीहरूको अन्तरात्माबाट परमात्मालाई, आफ्नो अखण्ड स्वरूप परमात्मालाई हृदयमा स्थापित गर्छन् र उहाँको स्मृति गर्छन्। यसबाट उनीहरूको मन पनि पवित्र हुन्छ, विचार पवित्र हुन्छ, क्रिया पवित्र हुन्छ अनि अन्तरात्माले जो कुरोलाई उनीहरूले कामना गर्छन् त्यो कुरो पूर्ण हुन्छ। यसैको लागि श्रावण महिनामा शिवजीको उपासना गर्ने हाम्रो वैदिक संस्कार संस्कृति छ।
स्वामीज्यू, यो मुक्तिनाथ धाममा लामो समयदेखि सक्रिय हुनुहुन्छ। यो मुक्तिनाथ धामको बारेमा पनि अलिकति बताइदिनुहोस्, यसको भावी रणनीति के छ, योजना के छ, हजुर लागेको लागै हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। प्रत्येक मनुष्यहरूलाई ब्रह्माजीले कर्मको निमित्त प्रकट गर्नुभएको हो। हामीले सदा सर्वदा मन वचन कर्मबाट सदा सर्वदा कर्म गरिरहनुपर्छ। यदि हामी कर्म गरिन्न भने हाम्रो शरीर पनि अशुद्ध हुन्छ, मन पनि अशुद्ध हुन्छ, विचार पनि अशुद्ध हुन्छ। जीवनमा कर्म नगर्ने मान्छेले नरकवास गर्छ। मेरो आफ्नै मान्यता हो। यसै मान्यतालाई आत्मसात गरी म आफू साधु बने पनि, सन्त बने पनि, एउटा निर्गुण माध्यममा लागे पनि जनहितको लागि, धर्मरक्षाको लागि हामीले केही गर्नुपर्छ भन्ने आशाको साथमा म भारतबाट नेपाल आएँ। अहिले लगभग 12-13 वर्ष भयो म नेपाल आएको, साधना सम्पन्न भएर। र नेपालमा आएपछि मैले देखेँ यहाँका भक्तहरूको जो श्रद्धा छ, जो भक्ति छ, जो भगवानपट्टिको प्रेम छ, सब कुरा छ, परन्तु माध्यम पाइरहेको छैन मान्छेले, हैन? सतपथतर्फ लाग्ने माध्यम पाएको छैन, मार्गदर्शन गर्ने त्यसको मार्गदर्शक उनीहरूले पाएको छैन। र मैले अनि नेपाल आएर भक्तहरूको मेची महाकाली मैले भ्रमण गरेँ र अनि मेची महाकालीका भक्तहरूसँग मेरो समागम भयो, सबसँग सम्पर्क भयो। अनि मलाई नेपालमै बस्ने सदिच्छा प्रकट भयो र मैले पोखरामा आश्रम बनाउने सङ्कल्प गरेँ। सर्वप्रथम अनि पोखरामा आश्रम बन्यो। मुक्तिनाथमा सेवा गर्ने सदिच्छा प्रकट भयो, मुक्तिनाथमा सेवा भयो। यहाँ पूर्वदेखि लिएर पश्चिमसम्मका जो 5वटा विकास क्षेत्रमा विशाल विशाल 108 फिट उच्चा भएको महान शिवलिङ्ग स्थापना गर्ने एउटा सत्प्रेरणा भगवान्ले मलाई दिएपछि अनि मैले यहाँ मुक्तिनाथ धाममा आरम्भ गरेँ। 27 फिट उच्चा शिवलिङ्ग यहाँ स्थापित गरेँ। यो शिवलिङ्गको दर्शन गर्न हजारौँ व्यक्तित्वहरू यहाँ आउनुभयो र मैले अनि यसै मान्यतालाई आत्मसात गरेर अनि धनगढीबाट मैले, किनभने सुदूरपश्चिम भन्ने बित्तिकै नेपालको सबभन्दा पिछाडिएको ठाउँ भन्ने आउँथ्यो, मैले पिछाडिएकै ठाउँबाट आरम्भ गर्छु भनेर मैले सुदूरपश्चिममा गएर शिलान्यास गरेँ। त्यसै गरी मध्यपश्चिममा गएर अनि शिलान्यास गर्ने, दुवै ठाउँमा अहिले 108 फिटका शिवलिङ्गहरू स्थापित भएका छन् र हजारौँ भक्तहरूले अहिले त्यहाँ दर्शन गरिरहेका छन्, पूजन गरिरहेका छन्। मूलत के हो, मुक्तिनाथ धामको विषयमा बाबुले उठाएको जो कुरो छ, यो साधु सन्तहरू कुनै योजना बनाएर काम गर्दैनन्। परिस्थिति अनुसार जो कुरो आवश्यकता हुन्छ उनीहरूले त्यही गर्छन्। यहाँ आएर म एउटा झुपडीमा बसेको थिएँ, भक्तहरूको सद्भाव यहाँ प्राप्ति भयो र बाबुहरूबाट पनि यसको स्थापनाको लागि धेरै सहयोग भएकै हो। मिडियाको क्षेत्रबाट पनि यहाँ लगभग 60% सहयोग त मलाई मिडिया क्षेत्रबाटै भइरहेको छ। सबैले माया सद्भाव दिनुभयो र मैले यहाँ अब मेरो सत् उद्देश्य के भने वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ, मूल कुरो त्यो हो। वैदिक सनातन धर्ममा विष्णु शिव गणपति पार्वती च दिवाकर यस्य पूज्यमान्य देवता तत्र मामकै। कुनै पनि धाम हामीले स्थापित गर्दाखेरि, कुनै पनि मठ मन्दिर बनाउँदाखेरि त्यो मठ मन्दिरमा पाञ्चायन देवताहरू स्थापित हुनुपर्छ। यदि पाञ्चायन देवताहरू स्थापित नभएको मठ मन्दिर कुनै सङ्घ संस्था छ भने त्यसलाई हामीले वैदिक सनातन धर्म अन्तर्गत स्थापित गर्न गाह्रो हुन्छ, सक्दैनौँ। र मैले सबभन्दा पहिला यहाँ शिवजी स्थापना गरेँ, तत्पश्चात विष्णु भगवान अनि गणपतिजी अनि दुर्गा भगवती, सूर्यनारायण भगवान, सबै पाञ्चायन देवताहरू स्थापित हुनुभयो। र कुनै पनि देवस्थलमा जल आवश्यक पर्छ, बिना जल नभएको ठाउँमा देवस्थल बनाउन मिल्दैन, शास्त्रीय मान्यता हो। र मैले 108 धाराहरू यहाँ प्रकट गराउनको लागि प्रेरणा दिएँ, भक्तहरूबाट त्यो काम पनि सम्पन्न भयो। र 108 धाराहरू अहिले पनि विगत 10 वर्षबाट यहाँ कलकल चलिरहेका छन्। र हाम्रो वैदिक सनातन धर्मको मूल स्रोत भनेको सनकादि ऋषिहरू हो। अनि नारदजीको साथमा सनकादि ऋषिहरू सबभन्दा पहिला धरतीमा प्रकट हुनुभयो र मैले नारदजीको साथमा सनकादि ऋषिहरूको मूर्तिहरू पनि स्थापित गरेँ। तत्पश्चात अनि सप्तऋषिहरू प्रकट हुनुभयो, सप्तऋषिहरूको मूर्ति पनि मैले यहाँ स्थापित गरेँ। र यो धरतीमा सदा सर्वदाका जिम्दा देवताको रूपमा स्थापित भएर हामीलाई परोक्ष रूपमा आशीर्वाद दिने भगवानको रूपमा अष्टचिरञ्जीवी हनुमानदेखि लिएर व्याससम्म अष्टचिरञ्जीवीको मूर्तिहरू पनि हामीले यहाँ स्थापित गरेका छौँ। यहाँ अखण्ड दीप विगत 12 वर्ष अगाडिबाट प्रकट छन्, निरन्तर चलिरहेकी छन्, बलिरहेकी छन्, अखण्ड धाराहरू यहाँ चलिरहेका छन्। र हामीले यहाँ प्रातःकालबाट सन्ध्याकालसम्म दिनमा 5 पटक आरती गर्छौँ। बिहान श्रृङ्गार मतलब कि भगवानको मङ्गल आरती, त्यसपछि श्रृङ्गार आरती, भोग आरती, अनि दिनमा भगवानलाई सुताउन उठाउनेको प्रक्रिया हुन्छ। र सन्ध्यामा हामी के गर्छौँ भने भगवानको सन्ध्या आरती गर्छौँ अनि भगवानको शयन आरती गर्छौँ। जसको लागि हामीले 3 जना ब्राह्मणहरू यहाँ राखेका छौँ। अहिले हाम्रो मुक्तिनाथ धामलाई नेपालभरिका सबै साधु सन्त महात्मा र अन्य धामहरूबाट र मेरा अग्रज साधु सन्तहरू र मेरा भक्तहरूबाट यसलाई धेरै पूजनीय र एउटा वैदिक सनातन धर्मको धरोहरको रूपमा हेरिएको छ। यहाँ हामीले विगत 10 वर्ष अगाडिबाट साधु सन्तको सम्मेलनदेखि लिएर एउटा बालबच्चाहरूको बाल संस्कारसम्मका सबै कार्यहरू गरेका छौँ। यो कुराहरू मिडियाहरूले पनि पहिल्यै प्रकाशित गरिसक्नु भएको छ। यहाँबाट हामीले एउटा संस्कृतिको रक्षा हुनुपर्छ अनि प्रकृतिको रक्षा हुनुपर्छ। मेरो मान्यता त्यही नै हो। प्रकृतिको रक्षा भएन भने पनि जगत बिग्रन्छ अनि संस्कृतिको रक्षा भएन पनि समाज बिग्रन्छ। अनि जगत र अनि समाजको सन्तुलनको लागि हामीले प्रकृति र संस्कृतिको हामीले समायोजन गर्नुपर्छ, बचाउनुपर्छ। यसैको लागि म लागिरहेको छु। हाम्रो साधु सन्तको त निर्गुण जीवन भए पनि हामी यसमा लाग्छौँ, हाम्रो धर्म हो। परन्तु मेरा पछि पछि अहिले नेपालको मेचीदेखि महाकालीसम्म हजारौँ भक्तहरूले मेरो एउटा साधनालाई उनीहरूले आत्मसात गर्नुभएको छ। म धेरै जसो बाहिर कहीँ जान्न, म जे गर्छु यही साधना सम्पन्नबाट, साधनाको दृष्टिबाट जे देख्छु मैले त्यही कुरो नै आत्मसात गर्छु, त्यो कार्यलाई अगाडि बढाउँछु। र मैले अनि आफ्नो यो धाममा यथासम्भव त्रुटि नहोस्, वैदिक सनातन धर्मका जति पनि कार्यहरू छन् नियमित रूपमा प्रत्येक महिना वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैतसम्मका जति पनि 12 महिनाका 12 पर्वहरू छन् हामीले यहाँ नीतिगत रूपमा, विधिवत रूपमा हामीले ती पर्वहरू मनाउँछौँ र हजारौँ भक्तहरूलाई हामीले यहाँ ती पर्वहरू बनाउनको लागि आमन्त्रण पनि गर्छौँ। विगत 12 वर्षबाट लाखौँ भक्तहरू यहाँ आएर उपस्थित भएर भगवानको दर्शन गर्ने, पूजन गर्ने, साधना ध्यान गर्ने, योग गर्ने, अभ्यास गर्ने प्रक्रिया प्रवृत्ति चलिरहेको छ। मूलत संस्कृत शिक्षा हामीले बटुकहरूलाई, बच्चाहरूलाई संस्कृत शिक्षा दिन सकेनौँ भने अबको 20 वर्ष पछाडि नेपालका सबै मठ मन्दिरहरू बन्द गरिदिए हुन्छ। हामीले हाम्रो परम्परागत जो हाम्रो संस्कृति छ त्यो संस्कृति पनि बन्द हुन्छ। यसले गर्दाखेरि हामीले गुरुकुलीय पद्धतिलाई अगाडि बढाउनुपर्छ। गुरुकुलमा योग र हाम्रो संस्कृति यो दुईटा विषय गभर्मेन्टले स्थापित गर्न सक्नुभयो भने राष्ट्रको मर्यादा रहन्छ। किनकि योगको माध्यमबाट मान्छे स्वास्थ्य बन्छ अनि संस्कृतको शिक्षाको माध्यमबाट मान्छे परिष्कृत बन्छ, अनुशासित बन्छ, एउटा निष्ठावान बन्छ, आचारवान बन्छ। योग र संस्कृत शिक्षा गभर्मेन्टले स्कुलहरूमा स्थापित गरिदिने एउटा वातावरण बनोस्, मेरो सरकारपट्टि पनि यो एउटा अनुरोध छ। हुन त साधु सन्तहरूको अनुरोध गर्ने हो, हामी कसैपट्टि राग अनुराग केही राख्दैनौँ, हामी अनुरोध गर्छौँ र सबैको मन मस्तिष्कमा सद्विचार आओस्। मेरो जीवनको धारा पनि यही हो। हरेक मान्छेले सत्कर्म गरोस्, हरेक मान्छेले सत्पथतर्फ लागोस्, निर्गुण बनोस्, तामसी व्यवहारबाट मान्छेहरू निवृत्त बन्नु पर्यो, आहार विहारमा शुद्धता हुन पर्यो। यति भएपछि देशको भविष्य बन्छ। यो भारतको कुरुक्षेत्रदेखि लिएर तिब्बतको तटसम्मको जो क्षेत्र छ, यो क्षेत्र हाम्रो स्वर्गभूमि हो। यसो भनिरहँदा यो नेपाल हो भनेर मैले भन्न खोजेको होइन। कालान्तरमा यसको परोक्ष भाव नेपाल पनि हुनसक्छ, यसबाट भारतलाई पनि चोट नपरोस्, चिनलाई पनि चोट नपरोस्, तर यो भारतको कुरुक्षेत्रबाट तिब्बतको तटको जो स्थान छ, यो स्थान स्वर्गभूमि हो। यहाँ इन्द्रले शासन गर्थे, हामी यहाँका देवताहरूका सन्तानहरू हौँ। यो भूमिलाई बचाउनु, जोगाउनु, राख्नु हाम्रो कर्तव्य हो।
यो एउटा शङ्खनाद पनि हो। यसमा राज्यले पनि थोरै विचार गर्नु पर्यो, किनकि राज्यको शक्ति भनेको कलियुगमा राजनीतिक शक्ति ठुलो छ। अनि राजनीतिक शक्तिको नेतृत्व गर्ने व्यक्तित्वहरूलाई त हामीले त देवताकै रूपमा, भगवान विष्णुकै रूपमा हेर्छौँ होइन। जो राष्ट्रको अहिले राष्ट्रपतिजी हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरू त हामीले विष्णुकै रूपमा हेर्छौँ। अब उहाँहरूबाट सद्विचार भइदियो भने देश सम्पन्न भइहाल्छ, सुखी भइहाल्छ। यो देशका मान्छेहरू, भक्तहरू धेरै परिश्रमी छन्, ज्ञानी छन्, गुणी छन्, निर्गुण छन्। एउटा सत्पथतर्फ लाग्ने माध्यम गभर्मेन्टले तयार गरिदियो भने, नीतिगत रूपमा एउटा योजना सरकारले बनाइदिन सक्यो भने त यो देश त 10 वर्षमा संसारको सबभन्दा समृद्ध राष्ट्र बन्छ, होइन, गुणी राष्ट्र बन्छ। नेपाल सरकारले भारतीयहरूलाई मात्रै नेपालमा आउने एउटा प्रक्रिया आरम्भ गर्नुभयो भने, जस्तो हाम्रो बिहारमा 15 करोड पपुलेसन बस्छ, उत्तर प्रदेशमा 25 करोड पपुलेसन छ, त्यस्तै गरी उत्तराञ्चलमा 5-7 करोड पपुलेसन छ, 4-5 करोड पपुलेसन छ। लगभग 50, 55, 60 करोड पपुलेसन भएको हाम्रो नेपालको बोर्डर छ। उनीहरूलाई राम्रो वातावरण बनाउने भने वर्षमा 5 करोड मान्छे नेपालमा आउन सक्छ। हामीले त्यसको लागि जनकपुर धामको विकास गर्नु पर्यो, जनकपुर धाममा कोरिडोर बनाउनु पर्यो, पुलाश्रम अनि मुक्तिनाथलाई हामीले व्यवस्थित गर्नु पर्यो, पशुपतिनाथलाई व्यवस्थित गर्नु पर्यो। यस्तै गरेर नेपालका अन्य हाम्रो वाल्मीकि आश्रम जो छ, आदिकालमा जो वेद लेख्नुभन्दा अगाडि नै हाम्रो वाल्मीकि ऋषिले रामायण लेख्नुभएको ठाउँ, जहाँ सीता माताले लवकुशलाई प्रकट गर्नुभएको ठाउँ, जहाँ श्री रामचन्द्र भगवान स्वयं आगमन भएर लवकुशसँग संवाद गरेको ठाउँ, यस्तो विशाल यस्तो पवित्र स्थान छ हाम्रो वाल्मीकि धाम, जहाँ त्रिवेणीमा अवस्थित छ। यी धामहरूको हामीले सामान्य रूपबाट विकास गर्न सक्यौँ भने अहिले देशमा जम्मा 10 लाख पर्यटकहरू, भक्तहरू नेपालमा आउँछन् भन्दा हाम्रो हृदय दुख्छ, किनकि राज्यको राम्रो उचित व्यवस्था भयो भने 10 लाख होइन 10 करोडभन्दा बढी विदेशी धार्मिक पर्यटकहरू नेपालमा आउन सक्छ। उनीहरूकै इन्कम अनि कि उनीहरूकै पैसाबाट हामीले देशमा ठुल्ठुलो कामहरू गर्न सक्छौँ। जडीबुटी र पर्यटकीय धार्मिक पर्यटकीय विकास गर्न सक्यौँ भने देशले अरू कुनै चिन्तै गर्नु पर्दैन। हाम्रो देश संसारको सबैभन्दा समृद्ध देश थियो र समृद्ध देश बन्छ। यसको लागि राज्यले पनि थोरै विचार गर्नु पर्यो, साधु सन्तको सुझाव सल्लाह लिनु पर्यो, हैन। साधु सन्त महात्माहरूलाई एउटा आफ्नो मार्गदर्शकको रूपमा ग्रहण गरेर राज्यले निर्विघ्नतापूर्वक उनीहरूको विचारलाई आत्मसात गर्न सक्यो भने देशले बहुत ठुलो एउटा शङ्खनाद, विकासको शङ्खनाद गर्न सक्छ, विकासको एउटा चरम चुलीमा देश पुग्न सक्छ। म त भन्छु अबको 10 वर्षपछि यो देशको जनताहरू संसारका सबै जनताहरूभन्दा धेरै सुखी छन्, किनकि सुखी हुनेछन्। अहिले पनि हामी वर्षमा दिनमा 1 घन्टा काम गरेर दिनभरि बसेर खान पाउँछौँ। विदेशको मान्छेहरू 10 घन्टा काम नगरेसम्म बसेर खान पाउँदैन, किनकि बसी बसी खान पाउने ठाउँ देश हो। यसर्थ यो स्वर्गभूमि हो। यो स्वर्गभूमिको हामी, यो मातृभूमिको, यो स्वर्गभूमिको हामी सबैले सम्मान गरौँ। यो भूमिको अपमान भनेको हामी समग्र वैदिक सनातन धर्म मान्नेहरूको अपमान हो। यो भूमिपट्टि कसैले नराम्रो दृष्टि लगाउँछ भने उनीहरूपट्टि हामीले एउटा निषेधको वातावरण पनि सिर्जना गर्नुपर्छ। हाम्रो सनातन वैदिक परम्परा अनुसार चल्दै आएको हाम्रो धर्म संस्कृति परम्परा जो छ, यो धर्म संस्कृति परम्परालाई हामीले जोगाउन सक्यौँ। सम्मान त हामीले सबै धर्म संस्कृतिलाई दिनुपर्छ, किनकि कृष्ण भगवानले कुरुक्षेत्रमा अर्जुनलाई उपदेश दिँदै गर्दा यहाँ कुनै धर्म संस्कृति परम्पराहरू थिएन, यानि कि कुनै प्रकारको यहाँ सम्प्रदायहरू थिएनन्, धर्महरू थिएनन्। उहाँले त गुण र कर्मको आधारमा नै सबै कुराहरू संसारको सृष्टिमा व्यवस्थापन गरेको थिएँ भनेर भन्नुभएको छ। स्वधर्म निधनं श्रेय परधर्म भयावह भनिरहँदा यहाँ कुनै प्रकारका धर्म थिएनन्, न क्रिस्चियन थिएन, मुस्लिमहरू थिएन, यहुदीहरू थिएन, हिन्दू नै थिए, कुनै धर्म थिएन। त्यतिखेर कर्तव्य कर्मलाई नै उहाँले धर्मको लागि सम्बोधन गर्नुभएको थियो। प्रत्येक व्यक्ति कर्तव्यनिष्ठ अनि कर्तव्य योगी बनिदिए भने, कर्तव्यनिष्ठ बनिदिए भने यो समाज सुदृढ बन्छ अनि संसारका सबै कुराहरू, नेपालका सबै कुराहरू सभ्य बन्छन्, भव्य बन्छन्। त्यही सभ्यता र भव्यताभित्र नै यो स्वर्ग छिपेको छ। त्यो छिपेको स्वर्ग यहाँ उजागर हुन्छ। हामी त्यो स्वर्गमा स्वर्गको आनन्दित अनुभव हामीले ग्रहण गर्न सक्छौँ। हाम्रो एबी न्युजको हाम्रो धर्म संस्कृति परम्पराको रक्षाको लागि एबी न्युजको जो भावना छ, चिन्तन छ, मनन छ, यो धेरै श्रेय छ। आउँदा दिनहरूमा पनि एबी न्युजबाट हाम्रो धर्म संस्कृति परम्परा अनि संस्कृति र प्रकृतिलाई जोगाउनको लागि कुनै न कुनै प्रोग्रामहरू राख्दै जानुहोस्। तपाईँहरूको टेलिभिजनलाई पनि मेरो तर्फबाट उत्तर प्रगतिको शुभकामनाका साथमा धन्यवाद। जय होस्, जय स्वामीनारायण।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
विशेष लुम्बिनीका साथमा।